सहज ढङ्गले लोकतान्त्रिक मूल्य मान्यता अनुसार शान्तिपूर्ण ढङ्गले सबैले आफ्ना अधिकार र कर्तव्यको पालना गर्दै अगाडि बढ्न पाउनु पर्दछ भन्ने कुरालाई मान्यता दिएर त्यसको स्थापनाका लागि, पुनर्स्थापनाका लागि यो संस्था निर्माण भएको छ। हिजोको जस्तो राज्यका संरचनाहरू जलाउँदै हिँड्न निर्बाध ढङ्गले पाउने छैन। राज्यको संरचनाको रक्षा पनि हामी गर्नेछौँ। यी भोलेन्टियर भनेको यति मात्रै भोलेन्टियरको कुरा होइन, यो देशका जनता आफै भोलेन्टियर भएर आफ्नो रक्षा गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। यो कसैका विरुद्ध होइन, फेरि पनि म भन्दछु, यो हिंसाका विरुद्ध हो, अराजकताका विरुद्ध हो, आतङ्कका विरुद्ध हो, आगजनीका विरुद्ध हो, तोडफोडका विरुद्ध हो, लुटपाटका विरुद्ध हो, त्रासदीपूर्ण वातावरणका विरुद्ध हो, शान्तिको पक्षमा। त्यसकारण अवश्य नै यो कसैका विरोधमा होइन भन्दा आतङ्कका विरुद्धमा पनि होइन भन्ने कुरा होइन, कसैलाई पनि आतङ्क मचाउन छुट छैन। यहाँ हाम्रा भोलिन्टियरहरू बिल्कुल अनुशासित भएर काम गर्नेछन्। भोलिन्टियरहरूले भोलिन्टियर झैँ अनुशासनमा रहेर काम गर्नुपर्ने। मैले प्राय चर्चा गर्ने गरेको छु। योगमा पतञ्जलि योगको कुरा गरिराखेको छु अहिले म। पतञ्जलि योगमा 194 सूत्रहरू छन्। त्यसमा चार पाउहरू अथवा चार भागहरू, चार खण्ड छ। ती चार खण्डमा पहिलोमा 57 सूत्र छन्, दोस्रोमा 51, तेस्रोमा 34, चौथोमा 31 सूत्रहरू छन्। दोस्रो खण्डमा अष्टाङ्ग योग भन्ने पर्दछ। अष्टाङ्ग योग भनेका 8वटा सूत्रहरू हुन्। 194 सूत्रमध्ये दोस्रो खण्डमा तिनीहरू छन्। तर योगको मैले अहिले चर्चा गरेको धेरै लामो चर्चा गर्नलाई होइन। योगको सुरुवात गर्दा पतञ्जलि ऋषिले पहिलो सूत्र अर्धवाक्य लेखेका छन् एउटा, त्यो हो अथ योगानुशासन। योग भनेको पहिलो अनुशासनबाट सुरु गर्नुपर्दछ र हाम्रा भोलिन्टियर्स अनुशासनबाट आफ्नो काम सुरु गर्ने योगीहरू। अनुशासन, हरेक ठाउँमा अनुशासन, अध्ययनमा अनुशासन, काममा अनुशासन, आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा अनुशासन, आफ्नो कर्तव्य पालना गर्ने कुरामा अनुशासन, आफ्ना नियमहरू उल्लङ्घन नगर्ने कुरामा अनुशासन, यसमा रहन्छ। भोलिन्टियर भनेको पानी बाँड्ने मात्रै संस्था हो भनेर बुझ्न हुँदैन। हुन त नेपालमा पानी बाँड्ने संस्था अघिल्ला दिन पानी बाँड्ने, भोलिपल्ट अर्कै स्वरूपमा, आज पानी बाँड्ने स्वरूप, भोलि अर्कै स्वरूप, यो गरेको पनि मैले, त्यो गरे पनि मैले, भोलिपल्ट त्यस रूपमा जाने, यस प्रकारका क्रियाकलापहरू हामी देखिराखेका छौँ। नेपालमा सरकारले चुनाव चुनाव भनेर शब्द उच्चारण गर्ने गरेका छ, तर सँगसँगै हामी देखिराखेका छौँ शान्तिपूर्ण ढङ्गले भेला हुन, सभा हुन पनि नदिने, नेताहरूको मुभमेन्ट गतिविधि हुन नदिने, नेताहरूलाई कुनै ठाउँमा जान नदिने, नेताहरूलाई कुनै कार्यक्रममा सम्बोधन गर्न नदिने, यस प्रकारका निषेधित अलोकतान्त्रिक अधिनायकवादी क्रियाकलापहरू परोक्ष ढङ्गले सरकार देखा नपर्ने, कुनै शक्ति देखा नपर्ने, तर विभिन्न शक्ति र सरकारहरू पृष्ठभागमा बसेर जेनजीका नाममा, जेनजी होइनन्, नक्कली जेनजीहरू होला, कोही कोही 28 वर्ष तनखाखोर अरूका लागि काम गर्ने 27 वर्षको हुँदैमा जेनजीका नाउँमा देशमा उपद्रव मचाउन पाइँदैन। हामीले अस्तिका दिन मात्रै हेऱ्यौँ, युवा भेलामाथि विभिन्न प्रकारका अवरोधहरू खडा गर्ने, नेताहरूलाई जान नदिने आक्रमणकारी कामहरू भए, बिथोल्ने कामहरू भयो, आतङ्क फिजाउने कामहरू भयो। यो काम अहिलेसम्म जारी छ। लोकतान्त्रिक आचरण छैन, लोकतान्त्रिक अभ्यास छैन, त्यस प्रकारले क्रियाकलाप भइरहेछ। यस्ता क्रियाकलापहरूलाई म भन्न चाहन्छु, सरकारले अविलम्ब रोक्नु पर्दछ। अर्को एउटा प्रश्न, चुनाव गराउने भन्छ सरकार, यस्ता काम गर्छ, कसरी हुन्छ चुनाव भन्ने प्रश्न मान्छेहरूको रहेछ। चुनाव नहुँदाखेरि पनि त रोक्न पाइँदैन, चुनाव नहुँदा पनि गतिविधि रोक्न पाइँदैन, चुनाव नहुँदा पनि आवागमन रोक्न पाइँदैन, सभा सम्मेलन बिथोल्न पाइँदैन। त्यो कुरा होइन। चुनाव भए पनि नभए पनि कहिल्यै पनि जहिल्यै पनि रोक्न पाइँदैन। त्यो अनुशासनमा बस्नुपर्छ। तर यस देशलाई अझ ठुलो विपत्ति हुन्छ अरे प्रधानमन्त्रीले अस्ति बोलेको हामीले सुन्यौँ। यदि यो सरकार संविधान सम्मत बनेको छैन भन्ने हो भने त झन् अर्को ठुलो विद्रोह हुन्छ अरे। कसले विद्रोह गर्छ? अथवा नेपाली जनतालाई धम्काएर तर्साएर अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेको के भनेको थियो? फेरि आगो लाउने, फेरि तोडफोड गर्ने, फेरि लुटमार मचाउने, अथवा के भनेको? अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेर प्रधानमन्त्रीले भनेको अनुमान हो कि योजना हो? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, तपाईँको योजना हो कि अनुमान हो? यो योजना हो भने सपना नदेख्नुहोस्, अनुमान हो भने डराउन छोड्नुहोस्, नेपाली जनतालाई पनि डर देखाउन छोड्नुहोस्। हुन त उहाँ कुनै नयाँ मान्छे होइन, प्रधानमन्त्री मात्रै जेनजी जेनजी भन्नुहुन्छ उहाँले, तर उहाँ नयाँ मान्छे होइन, मभन्दा 3.5 महिना मात्रै कान्छी हो, मभन्दा 3.5 महिना कान्छी जम्मा सधैँका। अनि जेनजीका भनिएका माग पनि पुरा गर्न सकिन्छ। त्यसो गर्दा देशलाई लोकतान्त्रिक बाटोमा ल्याउन सकिन्छ, संवैधानिक बाटोमा ल्याउन सकिन्छ। हामीले त्यो भनेको त्यसो भन्न पाइँदैन। लोकतन्त्र फर्काउनुपर्छ भन्न नपाइने। तपाईँ त राणा शासनभन्दा पनि कडा निस्किनुभयो त। मोहन शमशेरले पनि प्रजातन्त्र ल्याउने कुरामा सम्झौता गरेको थियो। सुशीलाजी त सम्झौताको पनि कुरा गर्नुहुन्न, पाइँदैन भन्नुभयो। लोकतन्त्र फर्काइन्छ, सुशीलाजीले बुझ्नुपर्छ। लोकतन्त्र फर्काइन्छ, नेपाली जनताले फर्काउँछ, संविधान मास्न दिइँदैन। अर्को कुरा म सम्माननीय राष्ट्रपतिजीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, तपाईँ यति बेला भएका कानुनबाट निर्वाचन सुरुखुरु गराउने हो भने गराउनुहोस् न त। शान्तिपूर्ण वातावरण बनाउनुहोस्, हतियार फिर्ता ल्याउनुहोस्, अपराधीहरूलाई नियन्त्रण गर्नुहोस्, निर्वाचन योग्य वातावरण बनाउनुहोस्। म यसको व्याख्या गरिरहन चाहन्छु, गराउनुहोस् न। त्यो तपाईँले सक्नुहुन्न, तपाईँको मनसाय पनि देखिँदैन। अनि 125वटा पार्टी बोलाएर वार्ता गरेको अरे, 125वटा पार्टीको पहिले वार्ता, 125वटा। यो एमाले कङ्ग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक हो, तमासा हो, यो तमासा हो। तर हामी त्यो तमासा पनि हेर्ने भइरहेको छौँ, आफ्ना कुरा पनि भनिरहेको छौँ। त्यसो भएर यस्तो तमासा होइन। देशलाई माया गर्न सिकौँ। म सुशीलाजीलाई भन्न चाहन्छु, देशलाई।
माया गर्न सिकौँ। देशलाई अरू अनिश्चय, अरू अशान्ति, अरू अस्थिरता, अरू अराजकता र बर्बादीतिर देशलाई जान नदिउँ। त्यसर्थ प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना गरौँ, त्यहाँबाट समाधान खोजौँ। समस्या छन्, समाधान खोज्न सकिन्छ, ठिक बाटोबाट। सबै पेसा व्यवसायका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, देश अप्ठ्यारोमा छ, सानातिना कुराहरूमा अल्झिएर, सानातिना कुरामा रिसराग, ईर्ष्या, आवेग जस्ता कुराहरू राखेर लोकतन्त्र बर्बाद भइरहेको, देश बर्बाद भइरहेको हेरिरहन राजनीतिक दलहरूलाई, सङ्घ संस्थाहरूलाई, नागरिक समाजलाई, सञ्चार माध्यमहरूलाई कसैलाई पनि हुन देशलाई लोकतन्त्रमा फर्काउनु पर्यो, शान्ति सुव्यवस्था स्थापना गर्नु पर्यो, पुनर्स्थापना गर्नु पर्यो, सुशासन र विकासको बाटोमा देशलाई अगाडि बढाउनु पर्यो। त्यसका निम्ति पहिलो कुरा त लोकतन्त्र स्थापना पुनर्स्थापना गर्नु पर्यो। त्यसका निम्ति अहिले तत्काल विघटित, असंवैधानिक ढङ्गले विघटित, गैर कानुनी ढङ्गले विघटित, मैले अघि नै भने अनधिकृत सिफारिसको आधारमा असंवैधानिक ढङ्गले विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापना गर्नु पर्यो। यसमा लाग्न म सबैलाई आग्रह गर्छु। विभिन्न कालखण्डमा विभिन्न कारणले पार्टी छोडेर गएका साथीहरू विभिन्न भ्रमवश, कहिले के कारण हुनसक्छ, कहिले व्यक्तिगत सम्बन्ध, निकटता आदि इत्यादि, मनसुनलाई काट्न नसक्ने, टेलिफोन गरिहाले भनेर, अर्कोले फोन गरेका थिएन, यिनले फोन गरे म त्यतै लाग्छु भनेर, यस्ता ससाना कुराहरूमा मूल गन्तव्यमा केन्द्रित नभएर हामी तताउता लाग्यौँ होला। तर घर फर्कने आह्वान हामीले गरेका छौँ। म सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु, घर फर्किने आह्वान जारी छ, आउनुहोस्। नेकपा एमाले वास्तवमा एमालेको मात्रै घर होइन, बुझ्ने सबै देशभक्तहरूको, प्रगतिशीलहरूको र विकास र शान्ति चाहने, सुशासन चाहने जनताको छहारी हो, घर हो, अगुवा हो नेकपा एमाले। यसमा आउँ सबैजना, म सबैलाई आग्रह गर्छु। अलमलवश जानुभएका साथीहरू फेरि फर्केर आउनुभएको छ। तीमध्ये नेताहरूलाई हामीले महाधिवेशन प्रतिनिधिमा प्रतिनिधि हुने विशेष निर्णय गरेका छौँ। यो अत्यन्त जायज कुरा हो। यसमा विभिन्न भ्रम फिजाउन सक्छन्, सेन्टिमेन्ट भड्काउन सक्छन्। हामी पुराना यहीँ बसेर काम गरिराखेका, जान पाएका छैनौँ, अस्ति आएका यसका मान्छेहरू, यसका कार्यकर्ताहरू उनीहरू चाहिँ गए भनेर अनेक सेन्टिमेन्ट भड्काउन खोज्छन्। पार्टी देशव्यापी रूपमा सबभन्दा सुदृढ मजबुत बनाउन यत्तिकै सजिलो छैन। केही मान्छेहरू छन् वाम एकता, वाम एकता, वाम एकता, घाँटी सुकिन्ज्याल, स्वर बसिन्ज्याल कराउने। हामी त्यसरी सधैँ वाम एकता, वाम एकता गाउँदैन। परेका बेला हामी जाँच्छौँ, नाडी छाती जाँचेर, मस्तिष्क जाँचेर वामपन्थी हुन् भने पार्टी बनाउँछ।